यस्तो भव्य कार्यक्रम होला भन्ने सोचेकै थिइनँ। तामाङ साहित्य अन्तर्क्रिया तथा बहुभाषी कविता गोष्ठीको अन्त्यमा चर्चित कवि तथा नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ श्रवण मुकारुङले भने, यो बहुभाषी कविता गोष्ठीमा कविता मात्र नभएर बहुआयामिक विषयमा छलफल पनि भयो, जुन ठुलो उपलब्धि हो। कवि मुकारुङ काभ्रे बालुवापाटी डाँडा गाउँ स्थित हालै सञ्चालनमा आएको सामुदायिक सेलो थिएटरमा मङ्गलबार आयोजित तामाङ साहित्य अन्तर्क्रिया तथा बहुभाषी कविता गोष्ठी कार्यक्रमको प्रमुख अतिथि भएर पुगेका थिए। सेलो थिएटर र नेपाल प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित सो गोष्ठीमा मुकारुङ लगायत डेढ दर्जन कवि तथा साहित्यकार र पत्रकार राजधानीबाट डाँडागाउँ पुगेका थिए। उनीहरूलाई स्थानीयले तामाङ संस्कृति अनुसार सगुनले स्वागत गरेका थिए। यो कार्यक्रम सेलो घर उद्घाटन पछिको पहिलो कार्यक्रम हो। म्यानमारको सहयोगमा सञ्चालनमा आएको यो सेलो घर एक महिना अघि मात्र सञ्चालनमा आएको थियो। शान्ति बाइबाको संयोजकत्वमा आयोजित कवि गोष्ठीमा राजधानीबाट तामाङ भाषाविद अमृत योन्जन, संस्कृतिविद रविन्द्र तामाङ, नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले, पत्रकार प्रतीक तामाङ, फोटो पत्रकार नवीन बाबु गुरुङ, अर्जुन ग्लान लगायतका डेढ दर्जनभन्दा बढी कवि तथा साहित्यकार पुगेका थिए। तामाङ साहित्यको विगत, वर्तमान र भविष्यबारे गरिएको अन्तर्क्रियामा राजधानीबाट गएका कवि तथा साहित्यकारहरूले मात्र नभएर स्थानीय कविहरूले पनि आफ्नो सिर्जना सुनाएका थिए। कार्यक्रममा तामाङ भाषाविद अमृत योन्जन तामाङद्वारा प्रस्तुत तामाङ साहित्य स्थिति, चुनौती र सम्भावना विषयक कार्यपत्रमाथि छलफल गरिएको थियो।
कक्षा 1 देखि एसएलसी +2 गर्नेसम्म चाहिँ तामाङ साहित्य कहीँ देखा पर्दैन। जब क्याम्पस पढ्ने बेलामा तामाङ साहित्य देखा पर्छ। उसको रुटै गाउँमा छैन त उसले कसरी पढ्छ त? अनि ऊ सुन्छ हिँड्छ। त्यसकारण हामीले तामाङहरूले अब बाल बालिकाको लागि बाल साहित्यको सिर्जना नगरेसम्म हाम्रो पाठकको बिउ उम्रिँदैन।
सो कार्यपत्रमाथि साहित्यकार खोजराज गोले र छविरमण सिलवालले टिप्पणी गरेका थिए।
निरन्तरता दिइरहेका छौँ, आफ्ना तन्नहरूलाई निरन्तरता दिइरहेका छौँ। यस अर्थमा हाम्रा यी तामाङको रिमठिमहरूलाई हाम्रो माझमा प्रस्तुत गर्दै आउनुभएको ताम्बा सिंगी रिम्पोछे मेमेहरूलाई मेरो तर्फबाट फेरि पनि लासो फ्याफुल्ला।
कार्यक्रममाथि टिप्पणी गर्दै साहित्यकार गोलेले लिपि तथा भाषाका कारण तामाङ साहित्यमा दुविधा रहेको बताए। तामाङ भाषा र लिपिमा लेखिएका साहित्यलाई मात्र तामाङ साहित्य भन्न सकिने अमृतको रायप्रति असन्तुष्टि हुँदै गोलेले तामाङको आफ्नो लिपि नभएकोले तामाङ भाषा तर देवनागरिक लिपिमा लेखिएका साहित्यलाई पनि तामाङ साहित्य भन्नुपर्नेमा जोड दिए। अधिकांश वक्ता तथा तामाङ भाषी साहित्यकारहरूले आफ्नो लिपि नभएकाले तामाङ भाषामा देवनागरिक लिपिमा लेखिएकालाई पनि तामाङ साहित्य मान्नुपर्ने धारणा राखेका थिए। कार्यक्रममा बोल्दै कवि मुकारुङले तामाङ साहित्य कमजोर नभएको पनि धारणा राखे। मातृभाषा कविहरूबाट अरूले पनि धेरै सिक्नुपर्ने बताउँदै कवि मुकारुङले भने, तामाङ समुदाय हरेक क्षेत्रमा अगाडि छन्, त्यस्तै साहित्यमा पनि अगाडि नै छन्। तामाङ घेदुङ सङ्घका अध्यक्ष मोहन गोलेको भनाइप्रति इङ्गित गर्दै कवि मुकारुङले यस्तो बताएका हुन्। अध्यक्ष गोलेले तामाङ समुदायलाई साहित्यभन्दा राजनीति मार्फत पहिचानको लडाइँ लड्न आग्रह गरेका थिए। तर कविहरू राजनीतिभन्दा साहित्य पनि कमजोर नभएको बताएका थिए।
कार्यक्रम बहुभाषी कविता गोष्ठी समेत भएकाले तामाङ साहित्यबारे छलफलसँगै विभिन्न कविले आफ्ना भाषामा कविता वाचन गरेर सुनाए। कार्यक्रममा कवि शशि लुमुम्बु, छविरमण सिलवाल, प्रकाश थाम्सुहाङ, संजोग लाफा मगर, चन्द्र राहन्छा, नेत्र तामाङ रावत, बिकु लामा, फुलकुमार बम्जन, बिना थिङ, रञ्जना मोक्तान, लक्ष्मी रुम्बा, स्वप्निल स्मृति, राजु स्याङतान, बुद्ध योन्जन, रामगोपाल आशुतोष, अशोक थापा मगर लगायत स्थानीय कविहरूले आआफ्नो भाषामा कविता वाचन गरेका थिए। कार्यक्रममा स्थानीय कलाकारले नृत्य गरेर मनोरञ्जन प्रदान गरेका थिए। डाँडागाउँ काभ्रेबाट स्क्रिन नेपाल र स्ट्रिट नेपालका लागि एमपी सुब्बाको साथमा नवीन बाबु गुरुङ।